के तपाईले कहिले यस्तो ट्रेडिसनल पूजा देख्नु भएको छ जहाँ बच्चाको वृद्धि विकास, स्वास्थ्य अनि आमाको प्रजनन स्वास्थ्यका लागि पुरै संस्कार जोडिएको हुन्छ? आजको भ्लगमा हामी थारु समुदायको निकै रेयर अनि पावरफुल धुर्रा लौसरना पूजाको बारेमा जान्नेछौँ, जुन धेरै मानिसलाई अझै थाहा नै छैन। सम्पूर्णमा राम राम, नमस्कार, म सुरज डंगोरा। Welcome back to another new vlog। आजको भ्लग निकै स्पेसल हुनेवाला छ, किनकि आज हामी थारु समुदायमा गरिने धुर्रा लौसरना पूजाको बारेमा जान्नेछौँ। यो पूजा बच्चा जन्मिएको वर्षदेखि बच्चा ठुलो हुँदासम्म गरिने ट्रेडिसनल पूजा हो। थारु समुदायमा यो पूजा विशेष गरेर बच्चाको राम्रो वृद्धि विकास, राम्रो स्वास्थ्य, रोगव्याधिबाट बचाउन, बैरी दुश्मनबाट बचाउन अनि आमाको हेल्थ राम्रो रहोस् भन्ने उद्देश्यले गरिन्छ। थारु भाषामा भनिन्छ, बारी फुलवार मजा रहस, अर्थात् महिलाको महिनावारी रेगुलर होस्, कुनै प्रब्लम नआओस् र फ्युचरमा बच्चा जन्माउने प्रजनन क्यापेसिटी राम्रो रहोस् भन्ने बिलिफ रहेको छ। यो पूजा गर्नका लागि थारु संस्कार अनुसार पूजा गर्न जान्ने, विधि जानेको, मन्त्र जप गर्न जान्ने गुरुवा चाहिन्छ। त्यसैले अहिले हामी गुरुवालाई लिन उहाँकै घरमा जानुपर्छ। परम्परा अनुसार गुरुवाको घरमा मिन्नी अर्थात् एक बोतल रक्सी लिएर जानुपर्छ। यो अल्कोहल ड्रिङ्क गर्नका लागि होइन, गुरुवाको घरमा रहेका देवी देवतालाई चढाउनका लागि लगिन्छ। यो पूजामा प्रयोग हुने सामग्री पनि निकै स्पेसल हुन्छन्, जस्तै ल्वाङ, निमको पात, धतुरो, भाङ, केराको बुङ्गा, अन्डा, सयपत्री फूल, रातो टीका, सालको पात, जल, दिया, आछत, सिक्काको पैसा, चुरा लगायतका थारु संस्कार अनुसार सामग्री आवश्यक पर्दछ। थारु ट्रेडिसन अनुसार यो पूजा बिहानै खाली पेट अर्थात् भोकै गर्नुपर्दछ। यो पूजा गर्नका लागि हामीले आमाको माइती पक्षको देवी देवताको बारेमा पनि जानकार हुनुपर्दछ। विशेष गरेर माइती गाउँबाट कुनै एनिमी, बैरी दुश्मन वा नेगेटिभ शक्ति नलागोस् भन्ने उद्देश्यले समेत यो पूजा गरिन्छ। हाम्रो थारु समुदायको बिलिफ अनुसार यो पूजा गर्दा बच्चाको फिजिकल ग्रोथ राम्रो हुने, स्ट्रङ हेल्थ हुने, रोग व्याधिले नछुने अनि बच्चाको फ्युचर राम्रो हुने मानिन्छ। साथै आमाको हेल्थ, महिनावारी रेगुलर हुने, प्रजनन प्रणाली स्वस्थ रहने भन्ने ट्रेडिसनल विश्वास समेत रहेको छ। यो पूजाका लागि तीन वा तीन भन्दा माथिका बिजोरा संख्यामा तरकारी पकाउनु पर्छ। पूजा सम्पन्न भएपछि गुरुवालाई सम्मानपूर्वक खाना खुवाइन्छ। विशेष गरेर चिकनको लेग पिस अनिवार्य रूपमा गुरुवालाई दिनुपर्छ भन्ने ट्रेडिसन रहेको छ। पूजा सम्पन्न भएपछि गुरुवाको हातबाट बच्चा, बच्चाको बुवा र आमाले टीका लगाउँछन्। यो टीकालाई प्रोटेक्सन, ब्लेसिङ अनि गुड हेल्थको प्रतीक मानिन्छ। सबै परम्परा अनुसार पूजा सम्पन्न भएपछि गुरुवालाई पहुरा अर्थात् उपहारको रूपमा हामीले पकाएका तरकारीहरू ढकियामा राखेर सम्मानपूर्वक गुरुवाको घरसम्म पुर्याउन जानुपर्छ। गुरुवालाई पुर्याउनु भन्दा अगाडि चाहिँ हामीले गुरुवाहरूलाई ढोग गरेर बिदाई गर्नुपर्ने हुन्छ। साथै फेरि एक बोतल मिन्नी पनि साथमा लगिन्छ, जुन गुरुवाको घरका देवी देवतालाई चढाइन्छ। यही हाम्रो थारु समुदायको ब्युटिफुल कल्चर र ट्रेडिसनल संस्कार हो। हामी आधुनिक बन्दै जाँदा आफ्नो भाषा, संस्कार र संस्कृति परम्परा बिर्सिँदै गएका छौँ। टेक्नोलोजी र मोडर्न लाइफ महत्त्वपूर्ण छन्, तर आफ्नो पहिचान झन महत्त्वपूर्ण हुन्छ। हाम्रा पुर्खाले जोगाएर राखेको हाम्रो संस्कार केवल पूजा मात्र होइन, त्यो हाम्रो आइडेन्टिटी, बिलिफ अनि हिस्टोरी पनि हो। त्यसैले आफ्नो कल्चरलाई कहिल्यै कमजोर नठानौँ, बरु सिकौँ, बुझौँ र नयाँ पुस्तासम्म पुर्याउँ, किनकि आफ्नो संस्कार बाँच्यो भने मात्रै हाम्रो पहिचान बाँच्नेछ। मेरो बुझाइमा हाम्रो नामको पछाडि डंगोरा, चौधरी वा थारु लाग्दैमा हामी थारु समुदायका हौँ भनेर मात्र बुझिन्न। हामीले अपनाएको हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो पहिरन, हाम्रो बोली भाषाले हामी थारु समुदायका मान्छेहरू हौँ भनेर हामीलाई पहिचान दिलाएको हुन्छ। त्यसैले हाम्रो समुदायको यस्तो कल्चर, ट्रेडिसन अनि संस्कारलाई बचाउनु हामी सबैको जिम्मेवारी हो। यदि तपाईलाई आजको भ्लग मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला अर्को एक्साइटिङ भ्लगमा। Thank you so much all of you guys and love you.
कन्ठ बैठ गिल है। वस्ता वस्ता मैं जान डरन।
झारफूक करना फिर मैं सब ओस्ता के सीखल हुई तो।
ओह त मै कहत जे पूजा करना विधि जान परल गुरुवा बनकलाक और का का ठैन ड्युटा न सम्झिना मेन से मन्तर से फेजेदा।
हाँ त। जेदा हाँ दिउटा जो छाया दाब देला कले से तै सपना फिर हे सकता।
ए।
सपना सपना मंत्र सीखी था।
त याद हुई परल त मन्तर के लाग्ता है?
हाँ?
याद हुई परल त सपना मैला
तो या त कर पर तो वो सपना का तै मंत्र पढ़बे।
या त ड्युटा ऐसिन करा देख परल दिमागमा ऑटोमेटिक डार देख परल।
तेरा समझ परल अपन जाना पल में ये सपना सपना नु का का मैं सपना रहूं फिर पढ़ परल।
ए।
फिर तै पढ़ का अपन कंठ बैठा पड़ल।
त कौन मन्तर कहाँ लागी के कैसिक जान बेटा?
सब वो अर्थ रही जे अर्थ रह जाओ मैं।
ए, हम नहीं अर्थ रहत का?
हाँ त।
वह त छुट्टे जाना परल नहीं छुट्टे जानला से त
वह गाड़ी छुट्टिया जनबे वो भी छुट्टिया जाता।
कहाँ मन्तर कहाँ पहर देबे त अप्ठ्यारो हो जाए।
वो तो याद रह जेता है ई मंत्र त इम लागत ही मंत्र इम लागत कही का। वो तो छुट्टिया रह जाए।